हरिओम। र यहाँहरू सम्पूर्ण कल्याण मित्र, प्रेमल मित्रहरू, यहाँ हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। अब आजको हाम्रो नवजीवन ध्यान विधि गरेर हामीले आफ्नो चाहिँ जीवनमा कतिको त्यो ऊर्जाको महसुस गऱ्यौँ, थोरै त्यसको पनि एउटा अनुभवसहित अनि आफ्ना केही शुभकामना। आज गणेश चौथी हो नि त, यो वर्ष दिनमा आउने चाहिँ चौथी हो, भगवान् गणेशको प्राकट भएको चाहिँ दिन है। अब यसको बारेमा म थोरै आज हाम्रो चाहिँ यहाँनिर हाम्रो विनिताजी हुनुहुन्छ होला, अनम्युट गर्नु त विनिताजी, थोरै केही कुरा आफ्नो अनुभव गर्ने। अनि हाम्रो ताराजीसँग धेरै भयो कुरा नगर्नु भएको, म हिजो अस्तिदेखि हेरिरहेको छु, फुत्त फुत्त हिँडिराख्नु भएको छ हाम्रो तारा नेपालजी है, तारा नेपालजी नि बस्नु होला। त्यसपछि अरू मित्रहरू आफ्नो चाहिँ अनुसार चाहिँ आफ्नो समय लिनुहोला। त्यसपछि हाम्रो कल्याण मित्र तारा अधिकारीजी आउनु भएको छ, उहाँ पनि भरैसम्म बसेर उहाँले पनि आफ्नो आज शुभकामना दिनुहुनेछ। ल अब ल विनिताजी बाबु, ल त सुरु गरौँ थोरै, कस्तो भयो के भयो?
हरिओम।
हरिओम।
शुभकामना।
अलि डिभाइस लिएर आएर बोल्नु न, अलि सुनिएन। अलि ठुलो स्वरमा।
गणेश चतुर्थीको शुभकामना। हजुर, योग गर्दाखेरि चाहिँ धेरै नै राम्रै भइरहेको छ होइन। मेरो कन्टिन्यू भएको छैन, एक दुई दिन छुट्या छ, म अलिक सन्चो पनि थिएन, त्यही भएर अहिले चाहिँ अलिक सन्चो भएर म जोइन हिजोदेखिको चाहिँ भएको छु। राम्रो भएको छ।
ल एकदम राम्रो छ है, खुसी लाग्यो। ल एकदम स्वास्थ्य लाभ होस् र गणेश भगवानको पुरै चाहिँ आज हाम्रो चाहिँ त्यो हो होइन, पुरा हामीले चाहिँ अब त्यो ऊर्जा लिएर अब हामी एकदम चाहिँ पुरै गणेश भगवान जत्तिकै अब हामी स्वस्थ हुने प्रयास गरौँ। अब यसपछि ल त मैले हाम्रो तारा नेपालजी, ल त धेरै दिन भयो, अनम्युट गर्नु त तारा नेपालजी, ल बोल्नु बोल्नु।
हरिओम।
हरिओम।
हरिओम। आज भाद्र शुक्ल चौथीको दिन हाम्रो गणेश सिद्धि विनायक गणेशको प्राकट्य भएको दिन हो। हिजो हामी महिलाहरूले हरितालिका तिज बनाएर अब व्रत बस्यौँ। व्रत बसेर बेलुका फलफुलहरू खाएर, अब भोकै बस्न त सकिँदैन, बेलुका फलफुलहरू खाएर गऱ्यौँ। आज गणेश चौथीको जे होस् व्रत लिन नसके पनि मनले सम्झेर गणेश भगवान्प्रति हामीले एकदम अहोभाव गरेर आज पनि यसो सम्झेर व्रत बस्दा हुन्छ, हामीले सात्विक भोजन गरेर बस्दा हुन्छ। अब आजको यो हामीलाई गराउनु भएको योग ध्यान साह्रै राम्रो, साह्रै सजिलो गरेर गऱ्यौँ। किनभने हिजो भोकै बसेर आज यहाँ नआउनु होइन, आज झन् हाम्रो जिउ हल्का भएर कति मजाले हामीले यो योग ध्यान साधना गर्न सक्यौँ। सबैजना भएर रमाइलो गरेर गऱ्यौँ। आज गणेश चौथीको शुभकामना।
हजुर ल एकदम शुभकामना छ। ल यस्तै अरू मित्रहरू ल त अब यहाँनिर अब कोही अरू हाम्रो निर्मलाजीको अब खै अब डिभाइस चाहिँ देखिएको छ, निर्मला दिजु हुनुहुन्छ? निर्मलाजी ल या देखियो, ल हजुर, ल त थोरै ल शुभकामना पाउँ त, धेरै दिनपछि आउनु भएको छ। ल त अनम्युट गरौँ। खै के हुनुहुन्न, खै त्यहाँ अलिअलि छाया त देख्दैछु, ध्यानमै हुनुहुन्छ कि क्या हो? ल बोल्नु हजुर, ल बोल्नु न
ल हजुर सबै हरिओम।
हजुर। हरिओम। के भयो नि, अँध्यारो भयो त।
म यस्तैमा बसिरहेको छु, यहाँ अँध्यारै छ हजुर।
ए
म बेला बेलामा यहाँ जोडिरहेको छु, छिटो हुँदाखेरि ढिलो हुँदाखेरि चाहिँ नजिकै हिँड्ने ठाउँ छ हिँड्छु। अब हिजो अस्तिको हरितालिकाको दिन नपाए पनि आज गणेश चौथी र भोलि पञ्चमीको सबैलाई शुभकामना, सुख शान्ति समृद्धिले सबैलाई छाइराखोस्।
ल कति राम्रो, ल हजुरलाई पनि धेरै धेरै शुभकामना छ। ल समय मिलेसम्म जुरेसम्म आउनु होला, हामी यहाँको एकदम चाहिँ नि बाटो हेर्छौँ, सम्झिरहन्छौँ।
होइन, आउँछु, आफ्नै लागि हो, आफै आउने हो।
हस् ल ल अब के छ, अब अरू कोही मित्रहरूको के छ, नत्र अब म हाम्रो कल्याण मित्रलाई आज धेरै दिनपछि आउनु भएको छ, तिजको चाहिँ यो ल माइती आउनु भएको छ, ल त अनम्युट गर्नु ल हजुर, ल बोल्नु
हरिओम हजुर।
हजुर। हरिओम, स्वागत छ हजुर।
सम्पूर्ण आदरणीय कल्याण तथा हाम्रा प्रेमल प्रेमल मित्रहरूमा हार्दिक नमन, हार्दिक स्वागत। आज मेरो उमेरमा एक दिन थपिएको दिन पनि हो, गतेले तिथिले अस्ति गयो।
ओहो, ए आज हजुरको त्यसो भए जन्मदिन है?
गतेले चाहिँ हो, तिथि अस्ति जन्माष्टमी थियो। म चाहिँ धेरै तिथि नै मान्छु मान्नु चाहिँ होइन।
ए
गते आज परेको रहेछ। हजुरहरूको शुभकामना पनि अब छँदैछ सधैँभरि। अनि हाम्रो चाहिँ प्रयोगशाला बिदा दिएको भएर आज आफ्नो यता माइती भनौँ, माइती जुममा आएको आज म अब माइती भनौँ न, अब यहीँबाट सिकियो होइन।
ए आज त्यहाँ हजुर हजुर हजुर।
अब शान्त प्रधानज्यूसँग धेरै भयो कुरा नगरेको। अनि हिजो हरितालिका तिज मनायौँ एकदम भव्य सभ्य। अब आज गणेश चौथी, भोलि आउँदै गरेको पञ्चमी, ऋषि पञ्चमीको पनि सबैजनालाई शुभकामना, हार्दिक नमन, हार्दिक धन्यवाद सबैजनालाई। यति आज तिजका भोलिपल्ट नि यतिजना जोडिनु भएको छ, खुसी लाग्यो मलाई पनि धेरै धेरै।
ल ल सबभन्दा आज चाहिँ हाम्रो कल्याण मित्रको तिथि चाहिँ अब आज जन्मदिन परेछ होइन, कि बार के दिन गतिलै भन्नु क्या? र यहाँको चाहिँ जन्मदिन एकदमै ए ल एकदम
तिथि चाहिँ अस्ति, तिथि चाहिँ मेरो जन्माष्टमी हो के, कृष्ण भगवान भएको।
ए अष्टमी, ए ल आज गति ल यहाँको चाहिँ जन्मदिनको चाहिँ उपलक्ष्यमा हामी चाहिँ सम्पूर्ण यो प्रयोगशालाको तर्फबाट, हामी सहभागीहरूको तर्फबाट हजुरलाई धेरै धेरै चाहिँ शुभकामना छ। यहाँको चाहिँ सुस्वास्थ्य, आरोग्यता, एकदम खुसी, प्रसन्न, सुख, शान्ति, समृद्धि सम्पूर्ण कुराले चाहिँ भरिपूर्ण होस्, यही चाहिँ यहाँलाई हामी कामना गर्छौँ। र थोरै अब हामी गुरुदेवको चाहिँ यो सङ्गीतमा अलिकति हामी रम्नेछौँ है।
सुख शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउन् तिम्रा पाइला उतै साइत जुरोस्। सुख शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउन् तिम्रा पाइला उतै साइत जुरोस्। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ।
ल फेरि पनि यहाँलाई धेरै धेरै अहोभाव धन्यवाद छ हाम्रो चाहिँ तारा कल्याण मित्र। ल बेला बेलामा यसरी हामीलाई चाहिँ सम्झिनु भएकोमा हामी धेरै खुसी प्रकट गर्छौँ। फेरि पनि धेरै धेरै शुभकामना। अब हामी सजिलो गरेर, समय पनि भइसक्यो, अब हामी सजिलो गरेर बसौँ त। म छोटो समापन गरिहाल्छु। सबैजना मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ। तीन पटक लामो र गहिरो श्वास लिउँ।
तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म, तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म, तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म, अरू कसलाई खोजौँ म।
अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ।
अरू कसलाई हेरौँ म।
अब दुवै हात अगाडि लगेर जोडौँ
कसलाई रोजौँ
र थोरै शिरलाई निहुराएर हामी गुरु वन्दना गर्नेछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अब हामी सर्वमङ्गल कामना पनि गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। बिस्तारै आफ्नो चाहिँ शिरलाई जमिनमा राखौँ। बिस्तारै बिस्तारै अहोभाव धन्यवाद प्रकट गर्दै गर्दै यहाँहरू चाहिँ सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको चाहिँ खुसी आनन्द प्रसन्नता चाहिँ आजको चाहिँ यो मङ्गल चौथीको चाहिँ यो पुरै एउटा हाम्रो चाहिँ भगवान् गणेशको त्यो कृपाले हामीलाई पुरै सुख शान्ति समृद्धि दिन सकोस्।
प्रभात
म यहाँहरूलाई चाहिँ धेरै धेरै यही चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरू आज यो चाडबाडको यो चाहिँ मध्यमा पनि यहाँहरूको आफ्नो चाहिँ शरीरको अवस्थालाई पनि ख्याल नगरिकन आफ्नो साधनालाई निरन्तरता दिनको निम्ति यहाँहरू जतिजना आउनुभयो होइन, यसको निम्ति यहाँहरू सम्पूर्ण जति पनि सहभागी हुनुभयो यहाँहरूको सहभागिताप्रति हामी यो प्रयोगशालाको तर्फबाट धेरै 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 यहाँहरूको हार्दिक हार्दिक हामी प्रशंसा गर्छौँ। यहाँहरूलाई धेरै धेरै कृतज्ञता भाव प्रकट गर्छौँ। हरिओम। र अब आजको हाम्रो साधना यहीँ अन्त्य गर्छु। यहाँहरू सबैको दिन शुभ रहोस्।
अरू कसलाई सजाउँ।
शुभ दिन।